चेकिङ छैन क्या हो, लाइसेन्स लिएर आएको चेकै गर्दैन कोही पनि आज त।
लाइसेन्स बोकेको बेला थाहा भइहाल्छ ट्राफिकलाई।
ट्राफिकलाई थाहा भइहाल्छ।
ढुक्क भएर आइहाल्छौ होइन, न त छिनेक मिनेक गर्दै आउँछौ। परे ए यसको केही गल्ती छ भन्छ।
त्यही त, अरू बेला चाहिँ मलाई चेक गरेर पैसा तिरेको, आज चाहिँ लाइसेन्स गोजीभित्र हालेर लिएर आएको छु, चेकै गर्दैन।
के भएर फाइन तिर्नलाई के एउटा न एउटा उ गरेर।
लाइसेन्स देखाउनु मन लागिरहेछ मलाई। Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ मैले गाईघाटमा घुम्दा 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 मेरो चाक दुखिसक्यो मेरो, होइन? भेले साइकलमा घुम्दा घुम्दा मेरो चाक दुखिसक्यो। सो अब चाहिँ मैले बाहिर जाने निर्णय गरेको छु। सो यो गाईघाट उदयपुर जिल्ला नै हो, तर यहाँभन्दा बाहिर क्या बेलटार हुँदै हुँदै बेलटारको चिया पसलतिर जानेवाला छु म, होइन? सो तपाईँहरूलाई म देखाउँछु, बवाल छ ठाउँ, होइन? यो मेरो भेले साइकललाई चाहिँ मैले यतातिर सुकाएको, अनि यो मलाई मन परेन यो कुरा चाहिँ। यो भेले साइकल चाहिँ यो मिस्त्री अङ्कलको रे, परतिर काम गर्नेको। त्यो च्यार च्यार तपाईँहरू हल्का हल्का साउन्ड सुनिराख्नु भएको होला ब्याकग्राउन्डमा, स्या स्या गर्ने त्यो हुन्छ नि, त्यो मिसिन चलाएको हो, त्यो अङ्कलको रे यो साइकल चाहिँ। अनि यो मेरो भेले साइकल छ नि, यो मेरो भेले साइकललाई चाहिँ यता बाहिर राखेर त्यो साइकल चाहिँ भित्र घुसाएको रहेछ। अब त्यो अङ्कलको यो साइकल डाँडा कट्छ, त्यो अङ्कललाई थाहा छैन, होइन? सो मैले एकचोटि त तपाईँलाई म माफ गरिदिन्छु अङ्कल, त्यही पनि एकचोटि मात्र डाँडा कटाइदिन्छु। सो म अब भिडियोमा चाहिँ देखाउन मिल्दैन, होइन? यो साइकल ल्याएर यहाँ बाहिर राख्दै, मम्मी यो साइकल यहाँ राख्नु नदिनु न हौ। के हो त राखेर अरे? ठिकै छ, अब मम्मीले पनि भनिहाल्नु भयो। त्यही पनि म यसलाई चाहिँ डाँडा कटाउने व्यवस्था मेरो भाइलाई सोभिदिनु पर्यो, काम सुपारी दिनु पर्यो मेरो भाइलाई। हे पवन, त्यो साइकल छैन, त्यो साइकल खातेको पनि कता भाइ नै रहन्छ। जे होस्, मम्मी आउँदाखेरि त्यो मेरो भाइलाई भनिदिनु साइकल डाँडा कटोस् भनेर, मलाई अरू कुरा थाहा छैन। मैले ठुलो ठुलो कुरा गरेँ, ठुलो कुरा गरेपछि लाग्यो इन्कारे नै इन्कारे। चल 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 बेटा चल। सो आज म फेरि मोटरसाइकलमा जाँदैछु गाइज, त्यही हो। अनि टक्क होइन, यसलाई चाहिँ हेलमेट भन्छ होइन, तपाईँहरूलाई पनि थाहा नै छ। यो चाहिँ हाम्रो सुड्डा सुड्डीले लाउने खालको हेलमेट हो, सुड्डा सुड्डीको बाइक हो यो, होइन? यसो गरेर अनि यसलाई ट्याक्क यो खिप लाउनुपर्छ। चट्ट पारामा जाने हो। मोडमा आएको होइन। बिस्तारै हामी चाहिँ एकदम स्लो ड्राइभ गर्नुपर्छ है, एकदमै स्लो, मतलब 50 भन्दा चाहिँ काहीँ पनि हुनु भएन क्या। मैले चाहिँ एउटा केटीको यो पन्जा लुटेको, लुटेको भन्दा पनि मागेको थिएँ, दिएकै छैन क्या हिजो भर्खर कलेजमा, होइन? त्यो यो पन्जा पनि लाउनु पऱ्यो नि त, होइन? अब भोलि त मागिहाल्छ त्यसले चट्ट, होइन? यस्तो कालो कालो पन्जा रहेछ, यस्तो जाडो त भएको छैन, होइन? त्यही पनि यसो अर्काको पन्जा हो नि त, एक दिन घुसार्न पाए पछाडि त लाउनु पऱ्यो नि त, होइन? यो बाटोमा चाहिँ पहिले खोला थियो, अहिले त कस्तो व्यवस्थित बनाइसकेको छ। यो बाटो अगाडि खोला थियो, खोला थियो, दामी बनाएछ हो। दामीलाई के भन्नु, यस्तो बाटोलाई के बनायो हो भने पुल बनाउनु लागेको रहेछ है यहाँ, पुल बनाउनु पऱ्यो नि। सो अब हामी चाहिँ बेलटार आइपुग्यौँ है। अब यहाँदेखिको चाहिँ अलिक परतिर चाहिँ यो कटिङ बित्तिकै एउटा पुल आउँछ, पुल आए पछाडि चाहिँ बेलटार। अहिले नै सुरु त यहाँदेखिको यो बोर्डदेखिको सुरु हो। सो बेलटार हामी आइसक्यौँ। अब हामी चाहिँ यहाँ चिया र चिया मार चिया खान्छौँ, होइन? अरू भन्यो भने त्यसको आमाले थाहा पायो भने मेरो भिडियो हेर्नु हुँदो रहेछ, होइन? आन्टीले भिडियो हेर्नुहुन्छ, थाहा पायो भने फेरि धोबी धुलो हानिहाल्छ। जेसुकै भन्यो भने त्यो बुझ्नु तपाईँहरू, चिया खान्छौँ हामी, होइन? अब आइपुग्यो है बेलटार, यसलाई भन्छ है। पेट्रोल पम्पमा पेट्रोल हालौँ है त, 200 रुपियाँ जति।
हुन्छ।
कताबाट हो यो जाने? तेल छैन है सर, अब आफ्नै तेल निकालेर हाले त भने होइन? चाहियो तेल? हजुर, चल्दैन। अब कहाँ पाइन्छ तेल दाइ? दाइ, तेल चाहिँ कहाँ पाइन्छ यहाँबाट? अब उतातिर पाइँदैन? उतातिर? हजुर, रामपुरमा फिक्स पाइन्छ होइन? पक्का? सो हामीले चाहिँ तेलै पाइनौँ है। अब तेल नपाएपछि के गर्नु होला? तेल त छन त छ है। अब मलाई बाउले अब ठ्याक्क त्यति हुन्छ नि, नचलाएको जस्तो बनाएर राखिदिनु पऱ्यो नि त, होइन? ठ्याक्क राखे पछाडि नि नेक्स्ट टाइम पनि फेरि बाइक दिन्छ, नत्र त दिँदैन नि त। ए तेलै सकाएछ, यसलाई त कहाँ हुन्छ भनेर भनिहाल्छ, होइन? भनिहाल्नुहुन्छ। त्यसैले चाहिँ हामी जति यहाँ तेल छ त्यति नै तेल बनाएर दिन्छौँ होइन। सो अब चाहिँ हामी बेलटार आइसक्यौँ, यसलाई चाहिँ हामीले बेलटार भन्छौँ है। अब राइट साइड मोड्ने के बाद हमारा चिया का दुकान आएगा, उधर हम चिया मारेंगे। पुरै सुनसान छ आज, सायद शनिबार पनि भएर होला होइन। आज पनि पर्फ्युम लाउनु पर्थ्यो, त्यही पनि होस्। हेलमेटलाई पनि हामी भित्रै लान्छौँ, फेरि यो हाम्रो बाउको थोत्रे हेलमेट चोर्यो भने कसैले त फेरि हामीलाई त्यो बाउले नै हेलमेट बनाइदिन्छ होइन। हेलमेट नबनायो भने हाम्रो टाउकोमा हानेर चाहिँ हामीलाई हेलमेट नलाउने लायक बनाइदिन्छ। सो हामी चिया पसल पनि आइसक्यौँ है, हामी चिया पसल आइसक्यौँ र हाम्रो प्यारो प्यारो बहिनी यहाँ हुनुहुन्छ है। के छ नानी तिम्रो हालखबर?
ठिकै छ।
यता हेरिदेऊ न त।
भयो, नहेर नहेर।
चिया त बनाउँछौ नि?
बनाउँछु।
अनि सामान पानी छ नि?
सामान पानी।
सो बहिनीले बनाउँदैछ है, तर हामीलाई मैले चाहिँ के भन्न आँटेको भने लाज किन बाबा चिया खाने हामीले। मैले चाहिँ यहाँ गाईघाट यो ठाउँमा आउँदाखेरि चाहिँ जहिले पनि क्या अहिलेसम्मको होइन कुनै ठाउँमा पनि खाएको छैन, बस यहीँ खाएको छु क्या, किनकि यहाँको साउनी भनेको एकदमै राम्री हुन्छ, त्यसैले हामीले यहाँ खाएको हो होइन त। मक्ख पर्नु भयो? अहिले डाडु डाडुले कुटेर पठायो भने जस्तो लाग्छ, त्यही पनि मलाई विश्वास छ मलाई कुट्दैन भनेर होइन। तेरो आँखाबाट आँसु झऱ्यो होला नि त मेरो 60-70को स्पिडमा। बहिनीकोमा चाहिँ चिया बनाउने ठाउँमा चाहिँ चियापत्ती नै सिद्धिएको छ, त्यसैले म चियापत्ती लिनलाई चाहिँ उता अगाडिको दोकानमा जाँदैछु होइन। त्यो मै जान्छु भनेर त्यो बहिनीलाई पानी सानी तताउनु लाएँ, अनि अब त्यहाँ दुधहरू सबै व्यवस्था गरेर चियापत्ती हालेर चट्ट पारामा खाने हो होइन। फाइनल्ली मैले मेरो बेलटारमा पनि मेरो सब्सक्राइबर भेटेँ होइन, जस मलाई देखेर आउनुभएको अरे। ए, मेरो सब्सक्राइबको बारेमा भनिदिनु, लाइक सब्सक्राइबको बारेमा।
लाइक सब्सक्राइब गर्नु होला होइन, जस उहाँ चाहिँ एकदम होइन, म चाहिँ उहाँको एकदम होइन फ्रेन्ड हो क्या एकदम होइन।
Thank you है।
हो।
मैले लिएर आइसकेँ है। यो बहिनी चाहिँ एकदमै पसलमा आउनु लजाउँछ। बहिनी यसो गरेर कहाँ हुन्छ त नि चट्ट होइन, मान्छेहरूले पनि चट्ट भिडियोमा हु कस्तो राम्री साउनी, कहाँ हो यो साउनी घर, अब चिया खान जानु पऱ्यो भनेर आउने ठाउँमा बहिनी पुरा लजाएको लजाएको गरेपछि त हुँदैन नि त हौ। यो बहिनीको दाइले भिडियो देखेर मलाई धुर्भी धुलाई हान्नु अरे के भनेर, तर त्यस्तो हुँदैन होला सायद। मैले सुनेको थिएँ यो बहिनीको दाइ विदेशमा छ भनेर हल्ला सुनेको थिएँ, त्यसैले कुटाइबाट बचिने भयो। ल बहिनी हामी लाग्यौँ है त। यत्तिकै राम्री चिया पसलको साउनी भयो त महाकसम, यहाँ अलिक टाढो भएर मात्र हो, नजिकै भए त होइन दिनमा 7 कप चिया खान आउँथ्यो होला हौ म त। मक्ख बनाइदिएको है, फेरि त्यस्तो केही पनि होइन, मक्ख बनाइदिएर हिँडिदिएको, मक्ख भयो त होला नि। बारी साधन यता छ, यसलाई चाहिँ मैले यस्तो गरेर बस्नुपर्ने हुन्छ। टकटेकाउनु न, अझै 2-4 थोपा बाँकी छ। दाइ अलिक टकटेकाउनु न यहाँ। 50को अझै हालिदिनु दाइ, 50को अझै हालिदिनु।
50को
आउँदैन? 60?
आउँदैन, अब 100 नै हाल्नु।
100 नै? 300 रुपियाँ हुन्छ, हामीलाई फेरि खाजा खानु पुग्दैन। सो 100कै हाल्नु भन्छ ब्रो होइन। ल नि त हालिदिनु न त, हालिदिनु। 100को हालिदिनु, आफ्नै आफ्नै बाइक बाउकोमा जाने हो होइन, जति हाल्यो भने। ल दाइले हालिदिँदै हुनुहुन्छ, उता कता हो दाइलाई रिस त उठेन नि दाइ, मैले तपाईँलाई गनेर दिएँ त ल। उता दाइलाई दिनु ल। भयो, धन्यवाद है दाइ। म हिँडेको अब।
आइसक्यौँ है, तपाईँहरू देख्न सक्नुहुन्छ चतरा पुल। Oh my god, wow, oh my god, wow. मान्छेहरू त आमामा यति धेरै छैन भने अब यहाँ कोही न कोही एकजनाले त मलाई चिनेकै हुन्छ। मलाई विश्वास छ कि म पनि फेमस भयो भनेर है। अब जहिले भेली साइकलमा देख्छु होला, आज चाहिँ मलाई मोटरसाइकलमा देख्छु होला क्या। हामीले बिचमै लगेर रोकिदिने यो बाइक। सो हामी चाहिँ आइसक्यौँ है, हामी चाहिँ यहाँ चतरा पुलमा आइसक्यौँ र हामीलाई एकदम रमाइलो लागिरहेछ। हामीले चाहिँ यो हेलमेटलाई चाहिँ यहाँ राखिदिने भए पनि कसले चोर्छ यस्तो तिक्लो हेलमेट। तपाईँहरू देख्न सक्नुहुन्छ यता अनि यता अनि यतैभरि सबैतिर चाहिँ मान्छे नै मान्छे छ होइन। यति धेरै मान्छे आज शनिबार परेर पनि होला सायद मान्छेहरू एकदम धेरै भएको होइन। तलको भ्यू हेर्नुहोस् आमामा होइन, म तपाईँहरूलाई सबै देखाउँछु अहिले। ओइ आइज भन्टे, यस्तो छ है गाइस। आमामा हेर्नु, उहाँ माथि अगाडि चाहिँ पिकनिक खाइरहेको छ, त्यो पिकनिकमा पनि जानुपर्छ क्या हो। कोसी छुने ठाउँ रहेछ है, हामी त्यहाँ अहिले उताबाट हिँड्दै हिँड्दै जानुपर्छ त्यहाँ तल। उता चाहिँ कोसी रहेछ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है। उता चाहिँ केटाकेटीहरू खेलिरहेको छ, त्यो केटाकेटीहरूलाई गोहीले खाइदिन्छ नि थाहा पाउँछ। सबै बवाल भइरहेछ। ओ मेरो दाई, के छ तपाईँको? डुक बाइकमा आउनु तपाईँहरू नै हो? मैले भर्खर देखिरहेको थिएँ। ल मेरो भिडियोमा हाई भनिदिनु ल। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि मान्छे अनि यतातिर खोला, उता पिकनिक अनि इधर मान्छे र फोटो खिचिरह है। चिल्लो कस्तो दामी, कस्तो मजाले हिँडेको है। म अनि यो बाटो यस्तो लुखुर लुखुर हिँडेको होइन, कसैले चिन्छ कि भन्दै होइन, मलाई कसैले पनि चिनेन होइन, मलाई लास्ट नराम्रो लागिरहेको छ। त्यो पनि ठिकै छ, नचिनो त जाठाहरू के छ त होइन। यस्तो हुन्छ नि बाइकमा हिँड्दा हिँड्दा त्यो धुलोहरू आएर कस्तो नराम्रो भएको महसुस भइरहेछ। र मैले अगाडि चाहिँ सरले पानी खाएको, यहाँ चाहिँ अगाडि धारा रहेछ है, धारा रहेछ, यहाँ चाहिँ मुख धुनु भनेर म सोचिरहेको छु सर। यो कसको हो सर यो डब्बा?
डब्बा यो यत्तिकै पानी के खेर फाल्नु भनेर थाहा भयो क्या।
ल ल त मुख धुएको पनि देखाउनुपर्छ भ्लगमा। सर पनि मुख धुने हजुर, हाम्रो भ्लगमा आउँछ।
के धुलै धुलो भएर यस्तो भएको छ यार आफ्नो।
एउटा तारा भएकोलाई असाई भन्छ होइन सर?
हो।
म त असाई साप।
हेर्नु न धुलो एकैछिनमा यस्तो हुन्छ।
मुख धुनु पऱ्यो।
ल न।
आज चाहिँ चेकिङ छैन क्या हो, लाइसेन्स लिएर आएको चेकै गर्दैन कोही पनि आज त।
तिमी लाइसेन्स बोक्यो बेला थाहा भइहाल्छ ट्राफिकलाई, तिमी ढुक्क भएर आइहाल्छौ होइन, न त छिमेक मिनेक गर्दै आउँछौ।
ट्राफिकलाई थाहा भइहाल्छ। अँ
पऱ्यो ए यसको केही गल्ती छ भन्छ।
त्यही त, अरू बेला चाहिँ मलाई चेक गरेर पैसा तिरेको, आज चाहिँ लाइसेन्स गोजीभित्र हालेर लिएर आएको छु, चेकै गर्दैन।
आज चाहिँ तिर न के भएर फाइन तिर्नलाई के एउटा न एउटा उ गरेर।
लाइसेन्स देखाउनु मन लागिरहेछ मलाई। यो पानी हाम्रै हो सर।
केमा युज गर्ने?
मतलब यो आउनु तपाईँलाई के गर्नु यस्तो गर्ने आफ्नै त नि सर यो पानी।
होइन, मैले भन्नु खोजेको यो थापेको चाहिँ फोहोर हो कि?
ए होइन, सफाइको खाने पानी यहाँ माथिबाट निस्केको, यो पानी खेर नजाओस् भनेर चाहिँ हो क्या।
ए, त्यसरी हो।
कहाँबाट हो त दाजु चाहिँ?
हजुर, हामी इटहरीबाट।
कताबाट हो तपाईँ? इटहरीबाट। तपाईँ के यहाँ पुलै हेर्न आउनुभएको?
होइन,
कोसी नै हेर्न आउनुभएको कि बाटो हिँड्ने?
उता गइरहेछ।
त चाहिँ मुख धुँदैनस्? फाइनल्ली मैले पनि सोचेको थिइनँ, बल्ल बल्ल मैले एकजना मेरो सब्सक्राइबरलाई भेटेँ है।
बिग फ्यान तपाईँको, सब्सक्राइब गरिदिनु, उहाँको पेजमा लाइक गरिदिनु सबै भिडियोमा।
पेज ए युट्युब?
हजुर, युट्युबको नाम थाहा छ तपाईँको भन्नाले?
युट्युब थाहा छैन? अँ, युट्युबमा भिडियो हेर्छौ कि फेसबुकमा?
हेर्छु, फेसबुकमा पनि हेर्छु, युट्युबमा पनि हेर्छु, दुइटैमा हेर्छु।
अँ एकदम अहिले चाहिँ मनै दिनु खुसी लागेर आयो।
बिग फ्यान।
तिम्रो पसल हो यो?
होइन होइन।
सो हामी चाहिँ बसेर फ्रुटी स्रुटी खायौँ। ए यो लाइटर देख्यो त्यो र म अब यहाँबाट तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट कस्तो दामी देख्दो रहेछ है। यो सप्तकोशी हो है, यो चाहिँ यसलाई सप्तकोशी भन्छ। यहाँबाट चाहिँ चट्ट बनाएर है कस्तो दामी हो क्या। ओहो, यहाँ तल ढुङ्गाहरू पनि रहेछ, तर नजाने तलमा गोही हुन्छ भन्ने सुनेको थिएँ मैले। हामी चिसो चिसो फ्रुटी सुर्टी खाएर पनि हामी यता आइसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको नजारा चट्ट। यहाँ तल उहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ पारी चाहिँ यहाँ बोटहरू पनि छ क्या। बोट भनेको चाहिँ त्यो चढेर जहाजहरू पनि छ होइन। जहाजहरूमा चढ्नुको लागि दाम पनि लाग्दो रहेछ यहाँ, टन्नै होला सायद, मैले सोधेको छैन किनकि म त पौडी खेलेर तर्ने खालको मान्छे हो म।
त्यसैले होइन। Thank you bro. एउटा बहिनी कुद्दै आउँदैछ त्यहाँ, बहिनी सब्सक्राइबर पछाडिबाट त्यहाँ फोटो खिच्नुलाई ट्राई गर्दैछु। मैले निकैजना सब्सक्राइबर भेटिसकेको छु है। यो तोरीले चाहिँ खिच्दैछ यताबाट। र यहाँ आए पछाडि चाहिँ एउटा कुरा चाहिँ कस्तो दामी फिल हुने क्या, मजा आउने क्या। ओहो हेरौँ न, तपाईँहरूलाई थाहा छ होला सायद, तपाईँहरू आउनुभएको होला है। नआउने मान्छेहरूलाई के थाहा यस्तो हामीलाई कस्तो रमाइलो भइरहेछ भनेर। अब हामी एकचोटि उ त्यहाँ तल तपाईँहरू देख्नु भएको छ नि, त्यहाँ चाहिँ जानु मन लागिरहेछ मलाई। कोसीको पानी छुनु मन लागिरहेछ क्या। जहाजहरू पनि देख्न पाइएन, देखाउन पाइएन के छैन, तर उ त्यो जहाज चाहिँ देखाउँछु। सो दामी भइरहेछ। अब हामी तलको लागि निस्किँदैछौँ बन्ठा र म। मलाई हामीलाई बाटो पनि थाहा छैन कहाँबाट जाने हो, तर मैले यहाँ त्यो सिँढी देखिरहेको छु है, सिँढी देखिरहेको छु, त्यो सिँढीमा चढेर जाने हो हामी। सिँढी मात्र होइन, राम्री राम्री केटीहरू पनि देखिरहेको छु। तर हामी यहाँ अर्काको ठाउँमा आएको छौँ, हामी कोही राम्रो केटीहरूलाई पनि बोलाउँदैनौँ। मैले बोलाउँदैन भनेको सुन्यो क्या हो, सुन्यो अगाडिबाट फोटो। दाईको भर्खर भर्खर बिहा भयो हो?
भर्खरै भएको छ।
हो, कोसँग?
भाउजू त उतै छ।
भाउजू
हो क्या, दाइले लाज लाग्छ त्यही भएर।
कोट प्यान्ट लगाएर टक्क होइन। ल ठिक छ ब्रो, हामी यसो डुल्न आएको क्या है, यसो बोलिदिउँ न भनेर नि त। ठिक छ, हामी
गरेको हात आएको
बाटैभरि मान्छे नै मान्छे हुनुहुन्छ यहाँ चाहिँ। हामी मान्छेलाई पनि हामी उछिनेर हामी जान्छौँ है।
हाई बाई। हस्, उछिनेर जानु, उसिनेर चाहिँ नजानु ल भाइ।
भ्लग्समा आउँछ है दाइ हामी। हामी भ्लग्समा आउँछौँ दाइ भोलिको भिडियो है त।
ओके, के हो के हो च्यानलको नाम?
सबैले च्यानल सब्सक्राइब गरिदिउँ है। यो च्यानल थाहा रहेछ, प्रिदेव जोशी छ मेरो, प्रिदेव जोशी।
हजुर, ओके, 6वटा सब्सक्राइबर बढ्यो। ओके भाइ।
दाइलाई बल्ल बल्ल भेट भयो दाइ। वाट्सएप दाइ।
मेरो साथी गयो के गयो ए
ल ब्रो हेलो, चिन्नुहुन्छ होला है मलाई त।
मजाले भाइ यार।
ल दाइ, म चाहिँ तल जाने निर्णय गरेको छु, तल यो ठाउँमा होइन, जाउँ तलतिर डुल्नलाई है त।
गाडी
हामी मुनितर्फ जाँदैछौँ, दाइहरू पनि पछाडि आउँदै हुनुहुन्छ।
तपाईँलाई भेट्यो भनेको भाइ मानेकै थिएन क्या, होइन होइन भन्दै थियो।
हो र,
अनि त्यसपछि अनि
आफ्नै ठाउँ हो, भेट भइहाल्छ नि बहिनी।
त्यही त
सो बहिनीले हामीलाई डुलाउँदैछ है। जाउँ अगाडि अगाडि। ल
अनि
सब्सक्राइबर बहिनी हो।
सब्सक्राइबर बहिनी रहेछ।
सब्सक्राइबर एकदम ठुलो बिग फ्यान हो नि हजुर।
हो ए ठिक छ ठिक छ, सपोर्ट गर्नुपर्छ हाम्रो भाइलाई।
हुन्छ। ए
कस्तो लाइसेन्स झिकिराख्नु पर्ने, ट्रायल दिनु लगामा छोडेर हिँडिदिने हो।
पछि सो फाइनल्ली हामी चाहिँ आइसक्यौँ है।
न्यू फोनको लागि कङ्ग्रेचुलेसन, न्यू फोनको लागि कङ्ग्रेचुलेसन है।
के भन्नुभयो दाइ? Thank you दाइ, thank you. उ त केटाकेटीहरूलाई डर लाग्दैन गएको? आम्मा, यहाँ चाहिँ फिटहरू, यहाँ चाहिँ माथि पानी आउँछ भनेर होला होइन, यति साह्रो त आउँदैन होला है।
लेभल
ठिकै छ। ओहो ओए लडेर जाला छ फेरि, के भन्नु घरमा।
तर भाइ म पौडी नै खेल्नु परेन, वार पार हानिदिन्छु फेरि।
आमामा।
दाइ सक्नुहुन्न। अनि दुध कोसी अनि यो त सातो र कोसी मिसाएर राख्नु, हेर्दा सानो भए पनि एकदम गहिरो छ क्या तपाईँलाई।
यहाँ त लोकल माथिहरू पौडी खेल्छ त।
नै खेल्नुहुन्न यहाँ, पहिले पहिले पारीकोहरू खेल्नुहुन्थ्यो, अहिले त्यस्तो कोही पनि हुन्न पौडी खेल्ने।
यहाँ तल क्या यहाँ बोट चल्छ।
सो तपाईँहरू, मैले चाहिँ दाइहरू तल मासतिर बसिराख्नु भएको छ, म चाहिँ पानीमै छुन्छु महाकसम, म छुन्छु छुन्छु छेउबाटै, तर भित्र चाहिँ जाँदिनँ किनकि यत्रो पानी डुबायो भने म के गर्नु? यत्रो युट्युब च्यानल कसले चलाउँछ होइन दाइ? मलाई यहाँ लड्यो भने यत्रो युट्युब च्यानल छ, 1 लाख सब्सक्राइब पुग्नु आँटेको छ, सिल्भर प्ले बटन आउनु आँटेको छ, कसले चलाउँछ त्यो होइन?
अनि मेरो भाइगिरी
दाइ धुम धुम, दाइले मुख धुँदै हुनुहुन्छ। ए समात त म पनि धुन्छु यतामा।
आमा कति सोध्ने, हामीलाई फ्रिज चाहिँदैन है कोसीमा।
हामीलाई फ्रिज चाहिँदैन, चाहिँदैन, चिसो छ, मैले त छुकै छैन हौ दाइ। दाइ मैले त पैसा भेटेँ,
चढाएको पैसा
चढाएको पैसा हो।
यसलाई दशा लाग्छ होइन?
त्यो उडाइदियो।
उडाइदिउँ। आम्मामा कस्तो चिसो है,
फ्रिजै चाहिँदैन।
आम्मामा।
बोटमा जानु
अब एक दिन प्लान गरेर बोटमा
एक दिन प्लान गरेर जानुपर्छ
गर्नुपर्छ।
भप्प।
बहिनी यो बोटको टिकट त पारी श्याम दाइले काट्नुहुन्छ थाहा छ?
आमामामा यस्तो चिसो छ।
श्यामे मामा हजुर।
त्यो मेरो जिग्री दाइ हो क्या।
ए हाम्रो दाइ चाहिँ यहाँ पौडी खेल्ने कुरा गरिराख्नु भएको छ र तर्ने कुरा गर्नुभएको छ है।
अनि
अनि यहाँको बहिनीले चाहिँ के भन्छ, दाइ तर्नु सक्नुहुन्न त भाइ भन्दै हुनुहुन्छ होइन। अनि हामी चाहिँ, मलाई त के थाहा छैन, मलाई थाहा छ, मैले चाहेँ भने म तर्न सक्छु, तर म कुनै हालतमा पनि चाहदिनँ।
त्यो त भाइले चाह्यो भने सक्छ। I know that.
प्रिदे भाइ। So जे होस् पानी छुइयो, अहिलेसम्म मैले यो सप्तकोशीको पानी छुएको थिइनँ होइन, त्यसो मजा आयो।
बिहान बिहानै झन् आएर पूजा गर्नु कति
हामी उकालो निस्किँदैछौँ है, जस एकदम स्यास्या भइरहेछौँ। तलदेखि माथि झर्दा यतिमै गलिने के बुढो उकालो। जस दामी भयो। तपाईँहरूलाई पनि हल्का मैले देखाएँ यो ठाउँ, तपाईँहरू पनि एकचोटि आएर घुम्नु होला, मजा आउँछ। सो अब निस्किने हो कि दाइ? बहिनी सँग पछि भेट्नुपर्छ है त।
हजुर। ए हुन्छ ल दाइ, हस् त, thank you. तपाईँलाई भेटेर एकदम खुसी लाग्यो।
खाजा खाने भए
नखानु, मेरो घर त्यहीँ खाना अघि खाइसकेको मैले।
ए
ल राम्रोसँग जानु, bye bye.
Bye bye, ल भ्लग चाहिँ बाई गर ल, Bye bye bye.
Bye bye.
अरू कुरा चाहिँ थाहा भएन, एउटा बोर्ड चाहिँ चिप्ली चिप्ली आएको त भनेर म देखाउँदैछु है, हेर्नु सक्नुहुन्छ तपाईँहरू। दामी बोर्डमा पनि एक दिन चढ्नुपर्छ प्लान मिलाएर आएर। एकदम रमाइलो भइरहेछ है, एकदम जो चिल पारामा, र गर्मीको फिल भइरहेछ हल्का, सायद उकालो हिँडेर होला हल्का गर्मी, मतलब एकदम गर्मी नै भइरहेछ। सो अब हामी यहाँबाट निस्किन्छौँ। सो अब यहाँबाट चाहिँ हामी बेलटारको लागि निस्किन्छौँ है। हाम्रो यहाँ बाइक यहाँ राखिरहेछ र हेलमेट हाम्रो चोरी पनि भएन। जमाइजी। सो अब चाहिँ हामी बेलटारको लागि निस्किँदैछौँ र दाइले भन्नुभएको छ खाजा खानु जाने भनेर। अब हामी खाजा खान्छौँ गएर है। सो अब चाहिँ हामी चाहिँ यहाँ बसेर एकछिन कोसीको छेउमा आएर, हुन त कोसी यहाँबाट देखिँदैन, त्यही पनि दाइहरूसँग बसेर चट्ट पानी खाने हो। यहाँबाट चाहिँ नन स्टप अब हामी बेलटारको लागि निस्किन्छौँ, त्यहाँ गएर खाजासाजा खान्छौँ। हामी चाहिँ खाजा खानको लागि बेलटारमा आइसक्यौँ है। बेलटारमा आए पछाडि ल दाइ उता अगाडि हुनुहुन्छ, कहाँ बस्ने त हामी? ल हामी माथि टपमा जान्छौँ है। यहाँ खोइ कुन होटल मलाई थाहा भएन, जाउँ दाइ। सो हाम्रो फुड आइटम चाहिँ आइसक्यो है। मैले यस्तो मोमो आजसम्म मैले देखेको थिइनँ होइन, यो रङ्गी चङ्गी रहेछ होइन। सो हेर्दाखेरि दामी छ, अब खाँदा पनि सायद दामी नै होला। यहाँको मोमोको बारेमा मैले देखेको थिइनँ है, तपाईँले यसो भनिदिनु न यो मोमोको बारेमा।
यो मोमो चाहिँ हामीले चाहिँ स्पिनचबाट बनाउँछौँ होइन, स्पिनच अनि क्यारोटबाट बनाउँछ।
हजुर
जुन चाहिँ हामीले सिजनेबल भेजिटेबलहरू हुन्छ त्यसलाई चाहिँ हामी प्युरी बनाएर मिक्स गर्छौँ मैदामा।
हजुर हजुर
त्यो चिकन मोमो हो, बाहिरको चाहिँ स्पिनच र क्यारोट, कहिलेकाहीँ बिटरुटको पनि हुन्छ। त्यो हाम्रो कन्सेप्ट चाहिँ कस्तो भने जुन फुड चाहिँ 5 स्टार होटलमा हुन्छ त्यो फुड चाहिँ लोकल मार्केटमा बेच्ने हो।
हजुर
म भनेको एज अ सेफ म दुबईमा 5 स्टार होटलमा गर्थेँ, त्यही भएर चाहिँ हामीले लोकल मार्केटमा दिनु खोजेको।
हजुर हजुर। तपाईँको यहाँको ऊ भनिदिनु, यो होटलको नाम?
Hello chef resto bar Beltar.
hello sir, Beltar. हस्। सो म मोमो ट्राई गर्छु कस्तो छ है।
राम्रो छ। ठिक छ।
एकदम मलाई बबल लाग्यो त होइन, दामी छ नि होइन। सो खाएको नबनाएको कुरा नभन्दा दामीको कुरा गरेँ। So thanks for watching. आजको भ्लग यहीँ मैले एन्ड गर्छु होइन। सो अब खाएर मैले घर जानुपर्ने हुन्छ, ड्याडीलाई पनि लिन जानुपर्ने हुन्छ। अनि आजको भ्लग यहीँ एन्ड हुन्छ। सो नेक्स्ट भ्लग वेट गरिराख्नु होला है।